यसरी बाहिर सार्वजनिक ठाउँमा यसरी चिच्चै चिच्चै बोल्दाखेरि मेरो मात्र होइन, तिम्रो पनि इज्जत जान सक्छ।
इज्जत जानलाई त पहिला इज्जत नै हुनु पर्यो नि। तपाईहरू जस्तो घरकी श्रीमतीलाई दुःख दिएर बाहिरी केटीहरूसँग प्रेमलीला गर्नेहरूको के इज्जत छ? आज तपाईँले म माथि हात पनि उठाउनु भयो होइन?
ज्ञानु, हेर त, मलाई बसन्तीले फोन गर्यो। उसले मलाई अझै माया गर्दो रहेछ।
उठाएर कुरा गर न त।
हेलो बसन्ते।
शिशिर, सुन्न एउटा कुरा।
भन्नुहोस् न।
अबदेखि मैले मधुलाई दिनको एकपटक फोन गरौँ कि नगरौँ?
मैले अघि नै भनिसकेँ त, दिनको एकपटक गर्नुहोस् भनेर। तर यो कुरा रिता भाउजूले थाहा पाउनु भएन।
बाबु, भनेपछि तपाईँले आफ्नो दाइलाई घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग भेट, फोनमा कुरा गर भनेर सिकाउनु हुँदो रहेछ होइन? शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने सुनेकी थिएँ, हो रहेछ, शत्रु त आफन्तभित्रै हुँदो रहेछन्।
जब श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई बुझ्न सक्दैन भने त्यो सम्बन्ध लामो समयसम्म टिकाएर राख्नुको के अर्थ?
जानुस्, भर्खरै डिभोर्स पेपर लिएर आउनुस्, म तुरुन्तै साइन गरिदिन्छु।
भाउजू, के भयो तपाईँलाई?
मलाई केही भएको छैन नानी।
अनि किन रुनु भएको त?
यस्तो लाजै लाग्ने कुरा त मैले तपाईँसँग भन्न नहुने थियो नानी, तर के गर्नु, तपाईँको दाइ मधु भन्ने केटीसँग लाग्नु भएको छ। घरमा श्रीमती हुँदाहुँदै किन बाहिरी केटीसँग लाग्नुहुन्छ भनेर सम्झाउन खोज्दा उल्टो मलाई नै हात उठाउनु भयो आज।
तर मधुको कारणले तपाईँले सोचे जस्तै सजिलैसँग बसन्तेसँग जिन्दगी बिताउन गाह्रो हुन्छ भाउजू। त्यसका लागि बेला बेलामा मधु भन्ने केटीलाई भेटेर टर्चर दिनुस्, टर्चर दिनुस्, टर्चर दिनुस्।
रिता, बहिनी खै त?
पानी लिन जानुभएको छ।
देउताले नि साथ नदिँदा।
तपाईँको रिताले तपाईँलाई कुरेर बसिराखेकी होली, आँखाको डिलबाट टिलपिल आँसु बगाउँदै होली। त्यसैले अब तपाईँ भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईँले जसरी पनि माया गर्नै पर्छ।
मधुले त यति बेला रिता तपाईँको बाटो कुरेर आँसु खसाल्दै तपाईँलाई नै पर्खेर बस्नुभएको छ भनेर भन्थे त, तर रिता त यसरी रिसाएर पो बसेकी रहेछन्। रिता, अनि बहिनीलाई पानी लिन नपठाएको भयो नि?
अनि कसले ल्याउँछ त पानी?
मैले ल्याउँथेँ नि त। ठिक छ, अब यो कुरा छोड, बरु तिमी मसँग अझै पनि किन रिसाएकी हौ भन त?
रिसाउन मन लागेर।
केही कारण त होला नि।
आजसम्म मैले धेरै गल्ती गरेँ होला, तर मेरा बुवा आमाले मलाई कहिल्यै पनि एक थप्पड हान्नु भएन। तर आज जिन्दगीमा पहिलो पटक तपाईँको हातबाट थप्पड खानु पर्यो मैले। यो थप्पडको दुखाइ मेरो गालामा होइन, मनमा बसेको छ।
भयो त अब यो कुरामा मलाई बरु माफ गर के। सधैँभरि यसरी रिसाएर हाम्रो घर कसरी बस्छ भन त?
भाउजू, तपाईँले मधुलाई भेटेर एकदमै राम्रो गर्नुभयो, तर मधु भन्ने केटीले बसन्तेलाई यत्तिकै छोड्ली जस्तो चाहिँ मलाई लाग्दैन, किनकि तपाईँको लोग्ने बसन्ते र मधु भनाउँदी फोनमा लामो समयसम्म कुरा गरेको मैले भर्खरै देखेको।
रिता प्लिज, तिमीले यस्तो किन गर्छौ भन त?
कस्तो गरेकी छु र? सायद अहिले पनि तपाईँ त्यो मधुसँग फोनमा कुरा गरेर अनि मसँग न्यु खोज्न आउनुभएको होला होइन? फोनमा खुब सिकाएर पठाएकी होली नि, घरमा गएर स्वास्नीसँग न्यु खोज, स्वास्नीलाई टचर they भनेर।
रिता, तिमीले यसरी नचाहिने कुरा किन गर्छौ के भन न?
नचाहिने कुरा गरेकी होइन, तपाईँले भर्खरै त्यो मधुसँग फोनमा कुरा गरेर आउनु भएको हो कि होइन? पहिला मलाई जवाफ दिनु, अहिले भर्खरै हजुर मधुसँग फोनमा बोलेर आएको हो कि होइन?
अँ हो, मधु र म आजसम्म जस्तो सुकै सम्बन्धमा भए पनि अबदेखि हामी एउटा असल साथी मात्रै हो र सधैँभरि असल साथी भएरै रहनेछौँ। तिमीले अब यो कुरामा केही पनि शङ्का नमान।
मलाई ढाँट्न र छल्नको लागि यो सब तपाईँले बहाना गराउँदै हुनुहुन्छ, किनकि मलाई थाहा छ पहिला प्रेम गरेका जोडीहरू पछि गएर एकअर्काका असल साथीहरू कहिल्यै बन्न सक्दैनन्।
यदि तिमीलाई त्यस्तो लाग्छ भने मधुले मलाई फोन गर्दाखेरि कहिले पनि मेरो फोन नलाग्ने गरेर ब्लक हो कि के भन्छन् त्यही गराइदिन्छु। तर तिमी अलिअलि भए पनि बुझ्ने बन। तिमीलाई थाहा छ आज तिमीले शिशिरको कति मन दुखाएर हिँडेकी छेउ?
मलाई सबै थाहा छ। त्यही तपाईँको भाइ शिशिरले उचालेको कारणले त अघि पनि भर्खर मधुसँग बोलेर आउनुभयो होइन? त्यही शिशिरले एकचोटि मधुसँग फोनमा कुरा गर भनेर सिकाएको थियो होला नि होइन?
हो, मैले भर्खरै मधुसित फोनमा कुरा गरेर आएँ, तर मधुले मसित फोनमा के भनेकी थिइन् तिमीलाई थाहा छ?
मैले त्यस्तो अर्काको खुसी खोज्ने मान्छेले के भनेको थियो भनेर केही पनि सुन्न चाहन्न। बस अबदेखि मेरो अगाडि त्यस्ताको नाम कहिल्यै नलिनु होला।
हस्, अबदेखि तिम्रो अगाडि यो नाम मैले कहिल्यै लिने छैन। तर बिन्ती छ मेरो, जसरी भए पनि एकपटक शिशिरसित भेटेर माफ माग। आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि तिमीले शिशिरलाई जे जे सोचेकी छेउ नि त्यो सब गलत हो।
भनेपछि जसले मेरो घर बिगार्नलाई मेरो लोग्नेलाई नराम्रो बाटोतिर लग्दैछ उसैको शरणमा गएर मैले नै माफी माग्नु पर्यो होइन?
रिता, तिमीले किन कुरा बुझ्दिनौ के? आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि जे देख्यौ अनि जे सुन्यौ त्यो सबै गलत हो। अनि त्यो सब तिमीले गलत सुनेकी हौ अनि गलत देखेकी हौ।
भनेपछि मेरा कान गलत रहेछन् अनि मेरा आँखा पनि गलत रहेछन् होइन?
कहिलेकाहीँ आफ्नै हाम्रा शरीरका अङ्गहरू त गलत हुन्छन्। यदि हाम्रा शरीरका अङ्गहरू कहिलेकाहीँ गलत भएनन् भने हिँड्दा हिँड्दै ढुङ्गामा कसरी ठेस लाग्न पुग्थ्यो त?
कुरा गर्न त तपाईँले खुब जान्नु भएको छ।
त्यसैले त मैले तिमी जस्तो जीवनसाथी पाएँ नि।
भयो, धेरै फुइँ लाउनु पर्दैन।
फुइँ लाएको होइन रिता, साँच्चै म तिमी जस्तो जीवनसाथी पाउने मान्छे भाग्यमानी हुँ। अब बिस्तारै बिस्तारै मधुको र मेरो सम्बन्ध पनि एउटा असल साथीको रूपमा परिवर्तन हुँदैछ। अब मधु र म एउटा असल साथी मात्र भइसकेपछि तिमीलाई दिनपर्ने मायामा पनि मैले कमी हुन दिने छैन। त्यसैले अब तिमीले केही कुराको शङ्का नमान।
यति भन्ने मान्छेले अघि मसँग किन छोटपत्रको कुरा निकाल्नु भएको त?
त्यो एउटा मेरो आवेग थियो। आवेगको बेलामा मान्छेको जातले आँखाले देख्दैन अनि म के बोल्दैछु भनेर केही मेसै पाउँदैन।
यदि त्यही आवेगमा अघि तपाईँले मसित छोटपत्र गरेको भए?
आवेगको बेलामा म बरु बोल्न जानेको छु, तर गर्न जानेको छैन नि त।
त्यसैले त मलाई थप्पड हान्नु भयो नि।
हो, तिमीलाई मैले थप्पड हानेर मैले गल्ती गरेकै हुँ। त्यसका लागि त मैले तिमीसित माफी पनि त मागिसकेको छु नि।
ठिकै छ, तर अबदेखि तपाईँले त्यो मधु भन्ने केटीसँग फोनमा बोलेको मात्रै थाहा पाएँ भनेदेखि तपाईँले सम्झिनुहोस् कि मेरो र रिता बीचको लोग्ने स्वास्नीको सम्बन्ध सकियो भनेर।
अनि साथीको रूपमा हामी बोल्न नपाउने त?
आज साथी भोलि साथी भन्दा भन्दै एउटा केटा र केटी साथीको सम्बन्ध धेरै माथि पुग्न सक्छ। त्यसैले मेरो लागि छोडिदिनुहोस् त्यस्ता मेरो खुसी खोज्ने साथीलाई।
ठिक छ, तिम्रो कुरालाई मैले मान्छु, तर एकपटक जसरी भए पनि शिशिरसित भेटेर माफी माग।
यदि मैले शिशिर बाबुसित माफी मागिनँ भने फेरि तपाईँले मधुसितको सम्बन्धलाई अगाडि बढाउनुहुन्छ हो?
रिता प्लिज, अब यस्तो कुरा नगर के। हेर त, शिशिर भनेको हाम्रो आफन्त, त्यसैमाथि नजिकको मान्छे। अझै यति नजिकको मान्छे हामीलाई जहिले पनि सुख दुःखमा काम लाग्न सक्छ। त्यसैले यसरी नजिकको मान्छे त्यसैमाथि आफन्तसँग सधैँ बोली बाराबार गरेर बसेर अनि उसँगको सम्बन्ध टाढा गराएर राखेर तिमीले के पाउँछौ अनि हामीले के पाइन्छ भन त?
ल ल, अब को कोसित झुकेर माफी माग्नु पर्ने हो सबैसित मागौँला।
रिता, रिता, यसो यहाँ आउन। छ्या, साह्रै गाह्रो रहेछ बिहेपछि घरबार बसाउन। यदि घरमा एउटा अभिभावक भइदिएको भए घरमा यसरी झगडा भएको बेलामा झगडा मिलाइदिन सक्थे, मिलाएर राख्न सक्थे छोरा बुहारीलाई। तर घरमा अभिभावक नभइसकेपछि साँच्चै कलहले नै बास गर्दो रहेछ। के गर्नु, बाउ अर्कोतिरको भए पनि जन्म दिने आमा त छिन् नि। ती आमा पनि छोरीसित सँगै यहाँ आइदिएको भए आज यसरी मेरो घरमा कलहले बास गर्ने थिएन होला। अब बहिनी यता आएकी छिन्, ती बुढाबुढी मात्रै त्यो घरमा के गरेर बसेका होलान्?
के गरेर बस्नु नि, एकपटक छोराहरू आएर जाम उतै बसौँ भनेदेखि जानुहुन्थ्यो भनेर बाख्रालाई घाँस हाल्दै बसेकी।
रमा, अब यो बारेमा धेरै नसोच। जता गए पनि हामी बुढाबुढीले दुःखै गरेर खाने हो क्यारे। त्यसैले दुःख गरेर खान श्री सम्पत्ति टन्नै हामीसँग यहीँ छ भने वहाँ गएर उनीहरूको घाँडो किन हुनु पर्यो बेकारमा?
तपाईँको सोचले हामी त्यहाँ गएपछि उनीहरूको घाँडो बनिन्छ भन्ने सोच्ला, तर मलाई थाहा छ मेरा छोराहरूले त्यस्तो कहिल्यै सोच्दैनन्।
हामीले दुःख गरेर खान सक्दासम्म त्यस्तो नसोच्लान्, तर जब हामीलाई बुढेसकाल लाग्छ, हामी केही गर्न सक्दैनौँ, हामीलाई अनेकौँ रोगले च्याप्दै लान्छ, त्यति बेला हामी पक्कै सबैको नजरमा घाँडो हुनेछौँ। त्यसपछि हामी यही घर सम्झेर धुरु धुरु रुनु बाहेक हामीसँग केही विकल्प हुने छैन।
खै के हो के हो, छोरी पनि उतै दाईहरूसँग गएर बसी भने बुढेसकालमा हामीलाई तातो पानी तताएर कसले खान देला? ठिक छ, तातो पानी त हामी आफै लतारिँदै लतारिँदै तताएर खाम्ला, तर अन्तिममा हामी मरेर जाँदा पनि फाल्ने मान्छे कोही हुने छैन यहाँ।
मरेपछि के हुन्छ भनेर कसले देखेको छ र? त्यसपछि जेसुकै होस्, एक न एकजना आएर त फाल्ला नि। त्यही भएर तिमीले यस्ता कुरामा धेरै मन नडुलाउ रमा।
बरु एकपटक म गएर छोराहरूलाई पनि भेट्छु, छोरीलाई पनि ल्याउँछु, हुन्न र?
तिमीलाई जानै मन लागेको भए जाऊ, तर म चाहिँ जाँदिनँ। तर फेरि पनि भन्छु मैले तिमीलाई, एकपटक त्यो ठाउँबाट सबै सम्बन्ध मेटाइसकेर आइसकेको मान्छे हौ तिमी। त्यसैले त्यो ठाउँमा फर्केर जानुभन्दा पहिला हजार पटक सोच, नत्र तिमीलाई कसैले राम्रो मान्छे मान्दैन।
अनि छोरीलाई के गर्ने त? हामी लिन गएनौँ भने नआउनु पनि त सक्छ त्यो।
बाबाआमाको माया भए पक्कै आउली, नत्र उमेर पुगेकी छोरी हो, एक दिन अर्का घर जाने नै होली। अब अर्काको घर जाने बेला भइसकेको छोरीलाई माइत आएर बस, बाबाआमाको रेखदेख गर भन्न त मिलेन नि।
खै के हो के हो, हिजो आज त मलाई त्यो कान्छो छोरो शिशिरको सराप लागेको हो कि जस्तो लाग्न थाल्यो।
श्राप भन्नाले कस्तो श्राप?
त्यति बेला उसले आफ्नो आमाबाट पाउने माया प्रशस्त पाउनै सकेन, त्यही भएर उसको मनले सराप दिएको पनि त हुन सक्छ नि। त्यसैले त बुढेसकालमा एक्लै हुने भइयो नि।
भयो, अब चिन्ता नगर। जे जस्तो भए पनि भावीले निधारमा लेखेको कुरा भोग्नै पर्छ। हातको हत्केलाले निधारमा लेखिएको दुःखहरू मेटेर आफैले सुखै सुख लेख्न मिल्थ्यो भने यो संसारका सबै मान्छेहरू सुखी हुने थिए। त्यसैले हामीले छैटीको दिन भावीले आएर निधारमा लेखेको कुरा भोग्नै पर्छ। बाँकी हामीले उजुनीमा के कति पाप गरेर पुनर्जन्म पाएर आएका छौँ, त्यो कुरा माथिबाटै तय भएर आएको छ। त्यो पापको फल हामीले यो जुनीमा नभोगी सुख पाउँदै पाउँदैनौँ।
हुन त हो क्यारे, तर पहिलो पटक हाम्री छोरी बाबुआमाको काख छोडेर हिँडेकी हो। मेरो विचारमा त त्यो कतै बसेर एक्लै रुँदैछ होला यति बेला।
बहिनी, तिमीले पानी बोकेकी छेउ?
अँ दाइ, यत्तिकै बस्नुभन्दा अलिअलि काम त गर्नु पर्यो नि।
ल, यिनी त रुँदै बसेकी थिइन् कि के हो?
रोएकी त? हेर है, दाइको अगाडि यसरी आँसु खसालेर रुने काम नगर नि फेरि।
आँसु हुँदै केही कुराले मन भारी भएको बेलामा खसिहाल्छन् नि, नखस भनेर मान्दै मान्दैनन्।
अनि के कुराले तिम्रो मन भारी भएको त आज?
आमाको सम्झनाले बिचारी मेरी आमाको जिन्दगीलाई यहाँ बसेर मैले धेरै बेर्निहालेँ। त्यसैले उहाँको जिन्दगी देख्दा मलाई धेरै गाह्रो भयो। हेर्नुहोस् त, उति बेला मेरी आमा यही ठाउँमा यही बाटोमा म जस्तै हिँड्थिन् होला, कहिले घाँस बोकेर, कहिले पानी बोकेर त कहिले दाउरा बोकेर। तर त्यति बेला हाम्री आमालाई नियतिले ठगेर टाढा लग्यो। अनि अर्को ठाउँमा गएर पनि कहिले सुख पाइनन् मेरी आमाले। जिन्दगीमा सुख पाउने आशामा दुःख गर्दा गर्दै हात फुटे खुट्टा फुटे मेरी आमाका। तर त्यो फुटेको ठाउँमा नौनी लगाइदिने कोही भएनन् आजसम्म।
त्यसैले त मैले सबैजना यतै आउनु मिलेर बसौँला भनेको नि। कमसेकम यतै आउनुभयो भने हामी तीन भाइ छोराहरू थियौँ, हामी तीन भाइले पालै पालो आमालाई खुसी र सुखीसित राख्न सक्थ्यौँ नि।
हुन त हो के रे, तर आमालाई बुवाको पनि धेरै माया छ। किनकि आमालाई बाले जिन्दगीको गति टुट्नै लागेको बेलामा साथ दिनुभएको रहेछ। बाको त्यो गुण सम्झेर पनि आमा बालाई एक्लै छोडेर कसरी आउन सक्नुहुन्छ र?
आमालाई मात्रै यता ल्याउने भनेको होइन नि मैले, बुवालाई पनि सँगै ल्याउने नि।
बाले आउन मान्नुहुन्न, किनकि हामी बसेको त्यो घर पुर्ख्यौली अनि मूल घर हो। त्यसैले बालाई त्यो घरको पनि साह्रै माया छ।
यो बारेमा तिमीले चिन्ता नगर बहिनी, ठिक छ? एक दुई दिनपछि म फेरि आमा बुवालाई भेट्न जान्छु। मान्नु भएछ भने फर्किँदाखेरि आमा बुवालाई सँगै ल्याएर आउँछु, नत्र हामी सबैजना मिलेर एकपटक फेरि आमा बुवालाई राम्रोसँग कर गर्यो भने पक्कै मान्नुहुनेछ अनि आउनुहुनेछ। त्यसपछि महिनाको 15 दिन यता 15 दिन उता गरेर पनि त बस्न सकिन्छ नि।
हुन्छ दाइ, तपाईँ एकपटक गएर फेरि सम्झाउनुहोस् न है।
हस्, जाऊ अब घरतिर, यसरी एक्लै बसेर रुने होइन नि त।
अब जान्छु, बरु मेरो एउटा कुरा सुन्नुहोस् न।
अँ भन न।
रिता भाउजूले तपाईँको कुरा नबुझेर आवेगमा आएर तपाईँलाई मन दुख्ने गरी भन्नुभएछ। अहिले यो कुरामा धेरै पछुतो मान्नु भएको छ, त्यसैले तपाईँले पनि यो कुरा मनमा नराख्नु है।
भन्न पाएँ भन्दैमा मुखमा जे जे आउँछ त्यही भन्न हुँदैन नि मान्छेलाई। मलाई त कम त रिस उठेको छ।
भयो, अब नरिसाउनुहोस्। रिता भाउजूले पनि आफूले गरेको गल्तीलाई महसुस गरिसक्नु भएको छ।
मलाई त कुरै नबुझ्ने भाउजू भनाउँदीसँग बोल्नै मन छैन भने। ल ल, तिमी अहिले पानी लिएर घर जाऊ, यसरी मनमा धेरै कुरा खेलाउने काम नगर है।
हस्।
मधु, घरमा एक्लै छौ कि के हो?
अँ, एक्लै छु।
बुवा र ज्ञानु खै त?
दुवैजना बजारतिर चामल लिन जानु भएको छ।
ए, तिमी पनि सँगै गएको भए हुन्थ्यो नि, किन एक्लै घरमा बसेकी त?
मलाई एक्लै बस्न मनपर्छ, अरूसित बस्दा झिझो लाग्न थाल्यो, त्यसैले।
हेर मधु, अब आफूले आफूलाई कमजोर बनाउने कोसिस नगर। अब तिमी बलियो भएर अगाडि बढ्नुपर्छ।
त्यो मेरो कुरा हो, तैँले बलियो बन भनेर म बलियो बन्न सक्दिनँ, किनकि म आफ्नै तरिकाले चल्ने मान्छे हुँ। अरूले यसो गर उसो गर भनेर सिकाउन जरुरी छैन।
मधु, खासमा मैले तिमीलाई आजसम्म केही नराम्रो भनेको त छैन नि। सधैँ तिम्रो राम्रो होस् भनेर भलो चिताएको मान्छे हुँ, तर किन तिमी यसरी मसँग झर्किन्छौ भन त?
इन्द्रे, मसित बढी नबोल त, मलाई फेरि गाह्रो हुन्छ अहिले।
सरी मधु, अब तिमी जसरी पनि आफू खुसी भएर बस्ने कोसिस गर। बस मैले तिमीलाई यति भन्न खोजेको हुँ, किनकि म त तिम्रो सधैँ खुसी चाहने मान्छे हुँ र तिमी सधैँ खुसी भएको हेर्न चाहने मान्छे पनि हुँ।
खुसी छु भनेर हाँस्दै हिँड्ने हो भने देख्नेहरूले मलाई फलानी बाउलाई भनेर भन्लान्, अनि रुँदै हिँडौँ भने पागल भई भन्लान्। त्यसैले म अहिलेलाई यत्तिकै ठिक छु।
त्यो त तिमीलाई जे गर्दा आनन्द मिल्छ त्यसै गर। तर एउटा कुराले मलाई साह्रै रिस उठेको छ।
कस्तो कुराले?
त्यो बसन्तेको स्वास्नी यहाँ आएर तिमीलाई थर्काउने हिम्मत कसरी गरी?
त्यो मेरै गल्ती हो। त्यो कुरामा म आफैले आत्मआलोचना गरिसके।
यो कुरामा तिम्रो गल्ती कसरी हुन सक्छ मधु? गल्ती त त्यो पाजी बसन्तेको पनि हो, जसले घरमा स्वास्नी राखेर आजसम्म तिमीसँग प्रेमको नाटक गरेको थियो।
इन्द्रे बस, अब योभन्दा बढी नबोल।
किन नबोल्ने? त्यो पाजीले गर्दा तिम्रो जिन्दगी अहिले यता न उताको भएको छ। त्यसलाई अझै पनि यत्तिकै छुट दिन मिल्छ?
इन्द्रे, मैले सबै कुरा सहन सक्छु, तर बसन्तीको बारेमा कसैले नराम्रो भन्यो भने मैले कति पनि सहन सक्दिनँ। त्यसैले त खुर्क यहाँबाट जा, नत्र मैले चिच्याउनु नपरोस्।
मधु प्लिज, मेरो कुरा तिमीले किन बुझ्दिनौ भन त?
मैले सबै बुझिसके। त मेरो मनमा लाग्दै गरेको आगो निप्नै लाग्दा मट्टीतेल छर्किन आएको होस् होइन?
त्यस्तो होइन मधु, म त झन् तिम्रो यो अवस्था देखेर दया लागेर आएको हुँ।
भयो, अब मलाई दया गरिस् होला नि होइन? त्यसो हो भने जा, अब एक मिनट मेरो अगाडि बस्न पाउनस्। मेरो विचारमा यो पापीले भित्रभित्रै केही न केही गरेर अरू कसैसित बसन्तीको बिहे गराएको हुनुपर्छ। तर ढाँटेको, लुकाएको, काटेको कुरा धेरै समयसम्म टिक्दैन। एक न एक दिन यो सत्य तथ्य कुरा कसो बाहिर नआउला।
ओहो बुवा, किन धोक्रो बोकेर दुःख गर्नुभएको? मलाई भनेको भए त ज्ञानु र म गएर चामल ल्याइहाल्थ्यौ नि।
तिमीलाई कसरी थाहा भयो हामीले धोक्रामा चामल लिएर आउँदैछौँ भनेर?
मलाई मधुले भनेकी थिइन्। भर्खरै म तपाईँको घरमा केही बेर मधुलाई भेटेर आएको हुँ।
ए त्यसो भए मधु के गरेर बसेकी थिए त घरमा?
खै के भनौँ, आज त मधु मसँग धेरै बेर बसेर रोइन्।
मधुले के भनेर रोइथिन् त तँसँग?
के भन्नु नि, उति बेला तैँले भनेको मानिन, औकात नमिल्ने मान्छेको पछि लागेर अहिले साह्रै पछुताएको छु भन्दै थिइन्।
अनि तिमीले के भन्यौ त?
मैले के भन्नु नि, अब आफै बलियो भएर आफूलाई सम्हालेर अगाडि बढ भने। अनि एकैछिन सम्झाएर हिँडे।
अनि तिमी केही बेर उसको साथमा बस्दा रिसाउन त रिसाइन नि?
किन रिसाउने नि मसँग, रिसाइनिन्, बरु एकैछिन बस म चिया बनाउँछु भन्दै थिइन्। अनि मैले त मलाई बेर भएको छ भनेर हिँडिहालेँ।
इन्द्रे बाबु, तर मधु त हामीसँग फिटिक्कै बस्न मान्दिन नि। झन् केही कुरा सम्झाउन थाल्यो भने एकदमै रिसाउन थालेकी छ। लौ न, तिमी आउँदा उसले झर्को नमानेको भए बेला बेलामा आएर सम्झाइदिन पर्यो।
तपाईँ ढुक्क हुनुहोस् बुवा, म बेला बेलामा तपाईँको घरमा आएर मधुलाई अवश्य सम्झाउने छु। अहिलेलाई म गएँ। यस्तो बेलामा मधुलाई घरमा एक्लै छोड्ने काम नगर्नु होला नि।
बुवा, तपाईँले यो मान्छेको कुरालाई विश्वास गर्नुभएको हो?
विश्वास नगरेर पनि के गरौँ त? उतिखेर त्यसले भनेको कुरामा विश्वास गरेनौँ। नभन्दै उसले जे जे कुरा भनेको थियो अहिले आएर त्यही त्यही कुरा मिल्दै गएको छ। तिमी आफै विचार गर त, त्यस्तै भएको छ हो कि होइन?
यो मान्छेले मधुलाई आफ्नो जालमा पार्नको लागि तपाईसँग जाल बुन्ने कोसिस गर्दैछ। एक दिन यसले साँच्चै मधुलाई आफ्नो जालमा पार्यो भने तपाईलाई र मधुलाई जिन्दगीभर रुने गराउनेछ। त्यसैले यस्ता कुराहरू समयमै ख्याल राख्नुहोस्।
खै के हो कि, मैले त केही बुझ्नै सकेको छैन। हिँड भो जाउँ, मधु घरमा एक्लै छे, हामी यसरी बाटोमा भुल्न त भएन नि।
हस्, हिँड्नुहोस्।
राधा, ए राधा, राधा,
अँ भन्नुहोस् न, किन यसरी घरै थर्किने गरी चिच्याउनु भएको?
खै त शिशिरलाई बारीतिर पठाइदिएस् भनेको, बारीतिर आयो नि त त्यो।
खै यहाँबाट त बारीतिरै जान्छु भनेर हिँडेको हो क्यारे।
त्यसो हो भने कहाँ गयो त?
मलाई के थाहा त?
सायद त फेरि भाउजूसँग झगडा गर्न गयो होला।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। गएको छैन होला झगडा गर्न त। के कुरामा झगडा गर्नुपर्ने हो र हाम्रो शिशिरलाई फेरि?
रिताले उसलाई मन दुख्ने गरी के के भनिन् भनेको होइन?
हो त, अब सक्यो त त्यो कुरा।
शिशिरले यो कुरालाई यत्तिकै सकाउन्न राधा, उसको मनमा धेरै इख्लिने बानी छ। त्यसैले देखिनस् उति बेला बसन्तेसँग कति दिन बोली बारेर बसेको।
भए पनि पछि बसन्तेसित आफै बोलो क्यारे।
ल ल, अब यो कुरा छोड, बरु बहिनी बसन्तेको घरतिर आएर बसेकी छिन्, यसो हाम्रो घरतिर पनि दुई चार दिन बोलाउनु पाए हुन्थ्यो।
जसको घरमा बसे पनि आखिर बस्ने त हो नि, किन बोलाउनु पर्यो र यहाँ?
हाम्रो लागि उनी चेली हुन्, बसन्तेको घरमा आएर बसेको पनि यत्तिका समय भइसक्यो। हामीले केही वास्ता नगर्दा उनको चित्त दुख्न सक्थ्यो नि त। चेलीको चित्त दुख्यो भने हामीलाई पाप लाग्न सक्छ, त्यसैले यो कुरा त ख्याल गर्नु पर्यो नि।
आ कति ठाउँमा ख्याल राखेर सकिन्छ र हामीले पनि। घरमा कोही अभिभावक भएन भनेर त्यो घरमा हामीले नै गएर ख्याल राखिदिनु पर्ने। सधैँभरि यसरी अर्काको ख्याल राखेर कसरी सकिन्छ भन्नु त?
छ्या, यो आइमीले त कस्तो कुरा नबुझेको होला। आफन्त भएर आफन्तको ख्याल राखेन भने बाहिरी मान्छे आएर कसले ख्याल राख्छ भन् त?
त्यसो हो भने सधैँभरि आफन्तको ख्याल राखेर भएभरको सम्पत्ति पनि त्यही आफन्तहरूको नाममा नामसारी गर्दै भइगयो नि त।
उति बेला तैँले यस्तै गरेर हो कि बिहे भएको एक महिनापछि नै बाबाआमासँग छुटिएर बस्नु परेको। आफन्तलाई त मरिगए सहन सक्दिनँ त।
सहन नसकेको भए पटक पटक बसन्तेको घरमा गएर त्यो घरको हेरचाह चाहिँ कसले गरिदियो त? हेर्नुहोस् बुढो, आफन्तलाई सहयोग पनि अलि लिमिटले गर्नुपर्छ क्या। सधैँभरि उनीहरूको हेरचाह गरेर बस्दा कुन दिन आफन्तले हामीलाई हली बनाउनु पनि बेर लाउँदैन। त्यसैले तपाईँले यो कुरा किन बुझ्नुहुन्न भन्नु त?
अनि मैले तँसँग के नै भनेको छु र, सकेसम्म बहिनीलाई दुई चार दिन यतै बस्ने गरी बोलाउनु पाए हुन्थ्यो पो भनेको। यति कुरा गर्दा मेरो कुरालाई तैँले जोतेर कहाँ हो कहाँ पुर्याउनु पर्छ त?
जानुस् न त त्यसो भए तपाईँ आफ्नो बहिनीलाई लिन। तपाईँ गएर त्यहाँ हिँडा हाम्रो घरतिर भाउजूले मिठो मिठो पकाएर दिन्छे भनिसकेपछि त आउन मान्लिन् नि त।
नाइ मान्दिनन्। हाम्री बहिनीलाई मिठो मिठो खाना पाए हुन्थ्यो अनि कसैले मिठो खानेकुरा पकाएर खान दिए हुन्थ्यो भन्ने त अलिकति पनि मनमा छैन। उनले त सकेसम्म हामी सबै दाजुभाइहरू मिलेर बसिदिए हुन्थ्यो जस्तो सोच्छिन्।
त्यही पनि दुई चार दिन हाम्रो घरतिर जाम भन्न पर्यो नि त मैले।
त्यो त तेरो भन्ने कर्तव्य हो, तैँले भन्न सक्छस्। तर बहिनी पछिल्लो समय रिता र मेरो झगडाको कारणले गर्दा निकै तनावमा छिन्। त्यसैले मलाई लाग्छ जबसम्म बहिनीले हाम्रो झगडालाई मिलाउन सक्दिनन् अनि रितालाई राम्रोसित सम्झाउन सक्दिनन् तबसम्म कतै जाँदिनन् होला।
तपाईँले कसरी थाहा पाउनुभयो?
उनको आँखामा मैले यस्तै देख्छु। अझै तँ र रिता नबोल्दाखेरि त झन् बहिनी एकदमै तनावमा छिन्।
मलाई थाहा छ, रिता भाउजू र म बीचको झगडाले बहिनीको मन धेरै पोलेको छ। अघि नै पँधेराबाट आउँदा बाटोमा गाग्री बिसाएर एक्लै बेसरी रुँदै थिइन्। यत्तिकैमा मैले किन रोएँ कि भन्दा आमाको याद आएर रोएकी हुँ भन्दै थिइन्। तर मेरो यथार्थ बुझाइमा बहिनी आमाको यादले रोएकी होइनन्, रिता भाउजू र म बीचको झगडाले रोएकी रहेछन्।
अनि तपाईँ र रिता भाउजू मिल्न नसक्नुको कारणले रोकिरहेछन्।
त्यसैले त भनिन्छ नि, चेलीबेटीले आफ्नो माइतीको कहिल्यै पनि कुभलो चिताउँदैनन्। चेलीबेटीको लागि आफ्ना माइतीहरू मिलेर बसे भने माइत आउने बाटो पनि फराकिलो हुन्छ रे। अनि आफ्ना माइतीहरू झगडा गर्ने, नमिलेर बस्ने गर्न थाले भने चेलीबेटीको माइत आउने बाटो पनि साँघुरो हुँदै जान्छ रे। अनि चेलीबेटीहरूले सोच्ने गर्छन् रे, मेरा माइती धनी भयो भने घरबाट माइत आएको बेलामा टन्न कोसेली बोकेर जाम्ला अनि कोसेली लगेर घरका मान्छेलाई खुसी राखौँला भनेर। त्यसैले चेलीबेटी भनेको त भगवान सरह हुन्छन् शिशिर। हाम्रो बहिनी पनि त्यही भगवान हो। त्यसैले त हिजो आज म आफूले मनभरि धेरै पीडै पीडा बोकेर भए पनि रितालाई खुसी राख्ने कोसिस गरेको छु बहिनीको अगाडि, अनि आफू मैन जस्तै पग्लेर रितालाई उज्यालो दिने कोसिस गरेको छु। त्यसैले बहिनीको अगाडि त पनि रितासित बोल के, रितासँग यसरी इख मनमा राखिस् भने बहिनीको मन साह्रै दुख्छ। त्यही भएर अब रितासित यसरी मनमा इख नराख, बरु हिँड हाम्रो घरतिर जाम अनि एकपटक रितासित बोलेर बहिनीको अगाडि बल्ल घर फर्की।
हस् दाइ, अहिलेलाई म तपाईँको घरतिर जाँदिनँ, बरु कतै रिता भाउजूलाई बाटोमा भेटेँ भने बोल्छु नि त। सकेसम्म बहिनीको लागि आफू झुकेर भए पनि भाउजूसँग माफी मागौँला।
चेलीबेटी नभएको घरमा त कलहले बास गर्छ रे। त्यसैले मैले पनि आज यो कुराको महसुस गरेँ शिशिर। यदि बहिनी थिएनन् भने रिताको र मेरो झगडाले अर्कै रूप पनि लिन सक्थ्यो। तर बहिनी थिइन् र रितालाई पनि बेला बेलामा सम्झाउँछिन् अनि मलाई पनि सम्झाउँछिन्। त्यसपछि हाम्रो झगडा पनि बिस्तारै बिस्तारै मिल्दै गएको छ हिजो आज त।
हुन्छ दाइ, अहिलेलाई म घरतिर जान्छु, बेलुका या भोलितिर भए पनि एकपटक तपाईँको घरतिर आउँला नि त। हेर्नुहोस् न दाइ, बारी सफा गर्नुपर्नेछ भनेर बाले बारीतिर बोलाएका थिए। म त कहिले तपाईँसित कहिले बहिनीसित कुरा गर्दा गर्दै यत्तिकै भुलेछु।
ल ल जा, बरु एउटा कुरा सुन्न।
भन्नुहोस् न,
मधुले अघि नै फोन गरेकी थिइन्,
अनि के भन्थिन् त?
धेरै कुरा सम्झाइन्। अब तपाईँले बिहे गरिसक्नुभयो, त्यसैले सकेसम्म अर्काको छोरीलाई दुःख नदिनुहोस् अनि मसँग धेरै कुरा गरेर मन खिन्न नगराइदिनुहोस् भनेर भन्दै थिइन्। त्यति मात्रै हो र अब हामीहरू पहिला पहिला प्रेमी र प्रेमिका थियौँ भने अब तपाईँको घरकाले जबरजस्ती बिहे गरिदिइसकेछन्। त्यसैले अब हामी यो जुनीमा एउटा असल साथी भएर पनि त बस्न सकिन्छ नि भनेर भन्दै थिइन्।
मधुलाई अरूले जे सुकै सोचे पनि खासमा मेरो नजरमा त राम्रो मान्छे हो दाइ। त्यसैले दिनको एकपटक साथीको रूपले फोन गर्दैमा केही बिग्रिन्न। यो कुरामा रिता भाउजू रिसाएर केही नापिन्न। आखिर कुनै बेला मधु पनि तपाईँको घरमा लामो समयसम्म बुहारी जस्तै बनेर बसेकै हुन् क्यारे। त्यसैले उनलाई पनि यो ठाउँको अनि हाम्रो माया लाग्छ होला नि। त्यही भएर त तपाईँलाई यसरी बुझ्न सकेकी हुन्।
त्यही त, तर रिताले कुरै बुझ्दिनन्।
चिन्ता नगर्नुहोस्, बिस्तारै बुझ्नुहुन्छ र बुझ्ने गराउनुपर्छ। हस् दाइ, अहिलेलाई म गएँ है, धेरै बेर भयो।
हुन्छ त जा।
हेर्नुहोस् न नानी, तपाईँको दाइ अहिलेसम्म घर आउनुहुन्न त, कहाँ जानुभएको होला?
खै दाइको मन धेरै बहकिए जस्तो लागेको थियो, कता पो जानुभयो?
के कुरामा मन बहकिने हो र?
मलाई आमाले भन्नुभएको थियो, छोरा मान्छेलाई घरमा धेरै किचकिच गर्यो भने कतै गएर घरमा आउनै मन गर्दैनन् रे। त्यसैले हाम्री आमाले आजसम्म बुवालाई कहिले चर्को स्वरले बोल्नु भएन, किनकि हरेक घरका छोरा मान्छेहरू त्यो घरको धुरीखामा जस्तै हुन्छन् रे। त्यसैले हाम्री आमाले त घरको धुरीखामो ढल्छ कि भनेर कहिले हाम्रो बुवालाई भार पार्नु भएन। सायद यति बेला बसन्ते दाईको दिमागमा धेरै भार परेको होला। सायद उहाँलाई यति बेला कति बेला घर जाने भनेर केही अत्तो पत्तो नभएर कतै दुखी भएर रुँदै पो बस्नुभएको छ कि।
साँच्चै बसन्तेले त्यस्तो गर्नु भएको होला त?
किन नगर्नु नि, लोग्ने मान्छे हो बसन्ते दाई। हाम्रो अगाडि नरोए पनि एकान्तमा उहाँलाई धेरै कुराले रुवाएको होला नि।
हाम्रो अगाडि बसेर रुँदा के जान्थ्यो र? आखिर केही न केही कुरामा मैले पनि त सम्झाउन र बुझाउन सक्थेँ नि।
छोरा मान्छेले प्राय अरूको अगाडि आँसु देखाउँदैनन् रे भाउजू। अनि हाम्रो अगाडि बसेर रुँदा यिनीहरूलाई चिन्ता हुन्छ भन्ने सोच्नु भएको होला नि त।
त्यसो हो भने कहाँ हुनुहुन्छ होला? बस्दै गर्नुहोस् है, म गएर हेरेर आउँछु।
ज्ञानु, मधुलाई बाहिर बोलाउ न।
हस्। मधु, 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 बाहिर आऊ न, किन एक्लै भित्र बसेकी?
एक्लै भित्र के गरेर बसेको थिइस् मधु त?
किताब पढ्दै थिए।
कुन किताब नि?
मुना मदनको। मलाई त साह्रै राम्रो लाग्यो त्यो किताब।
हो, अब सधैँ यसरी किताब पढ्ने गर, सबै कुरा राम्रो हुँदै जानेछ।
अँ, पढ्दैछु। खासमा मुना र मदन कहिले नछुटिने जोडी रहेछन्, तर मदन पनि धन कमाउनलाई मुनालाई छोडेर लासा गएका रहेछन् है।
त्यही त, त्यस्ता जोडीहरूले त छुटेर पनि मन भुलाएर बसेका थिए। अहिलेका जोडीहरूले किन मन भुलाउन नसकेका होलान्?
खै किन हो किन, अहिलेको मान्छेलाई अलि बढी मात लागेर हो कि?
सायद हुन सक्छ।
ज्ञानु, तिम्रो बजारतिर जाने काम पर्यो भने बरु मलाई लैला मजनुको किताब किनेर ल्याइदेऊ न, तबसम्म म मुना मदनको किताब पढ्दै गर्छु।
भइहाल्छ नि, लैला मजनुको किताब पढेर सकेपछि तिमी र म सँगै गएर फेरि अर्को पनि किताब किनेर ल्याउँला।
मधु, अघि नै यहाँ इन्द्रे आएको थियो हो?
अँ, आएको थियो। त्यो पापी यहाँ आएर मेरो मन बिगार्न अनेक कोसिस गरेको थियो। त्यसपछि मैले बेसरी झपारेर पठाइदिएँ।
त्यो पाजीलाई बेला बेला यहाँ आएर मधुको मन बिगार्ने काम चाहिँ किन गर्नु पर्या होला?
खै किन हो किन, हामीसँग भेट्दा त राम्रै कुरा गरेको थियो क्यारे।
त्यसले मलाई पागल बनाउन अनेक कोसिस गरेको छ बुवा। अब केही सिप नलागेर तपाईँलाई हतियार बनाउन खोज्दैछ। त्यसैले त्यसको त मलाई यति पनि विश्वास लाग्दैन।
तर त्यसले कुनै दिन भनेको कुराहरू अहिले आएर सत्य भएर छोडेन होइन मधु?
त्यो कुरा सत्य त भयो, तर त्यसले जति सत्य बोले पनि म त्यसलाई कहिल्यै विश्वास गर्दिनँ बुवा, किनकि उसले धेरै पटक मेरो मनमा आगो लगाउँदै आएको छ, जुन आगोले पटक पटक मैले मन जलाउँदै आएकी छु।
अनि बसन्तेसँग कुरा भएको त छैन नि तेरो?
अँ, म आफैले फोन गरेकी थिएँ।
अनि के भनिस् त?
के भन्नु नि, अब यसरी हुँदैन, तपाईँको बिहे नहुनु थियो भइहाल्यो, अब पराई घरमा आएकी चेलीलाई दुःख नदिनु, उसलाई नरुवाउनु, खुसी राख्नु भनेर भने।
के गर्ने त, आफ्नो भाग्यमा जे जे लेखेर आएको छ त्यो भोग्नै पर्दो रहेछ क्यारे। त्यसैले आफ्नो मनलाई सधैँ घाइते बनाएर के गर्छस् तैँले?
केही छैन बुवा, बसन्ते र म सधैँभरि एकअर्काको लागि असल मान्छे, असल साथी छँदैछौँ। उसले पनि बाध्यताले बिहे गरेको, रहरले होइन नि, बिचरो।
बुवा, अब यस्ता कुरा नगरौँ। मधु, तिमी भित्र गएर किताब पढ जाऊ। सधैँभरि यसरी भित्रै बसेर मात्र किताब पढेर हुँदैन, कहिलेकाहीँ त यसो बाहिरतिर खुल्ला ठाउँमा गएर पनि किताब पढ्ने बानी बसाल।
बुवा, म भित्र गएँ है।
हस् छोरी जा।
बुवा, के भयो तपाईँलाई? मेरो अगाडि यसरी दुखी नहुनुहोस् न।
ज्ञानु, मधु तिम्रो कारणले सधैँ भएकी छ, नत्र बौलाउँती होला, नत्र मर्ती होला।
बुवा, मधु मेरो साथी मात्र होइन, बहिनी पनि हो। आफ्नो बहिनी अप्ठ्यारो ठाउँमा फसेको बेलामा त्यो बहिनीलाई अप्ठ्यारो ठाउँबाट उद्धार नगरेर एउटा दिदीले टुलु टुलु हेरेर पनि त बस्न सक्दिनन् नि।
तिम्रो यो गुणलाई त मैले हजार जुनीसम्म पनि तिर्न सक्दिनँ होला। हुन त मलाई सन्तानको रूपमा भगवान्ले एउटा मात्रै छोरी दिएका थिए, अब मेरो लागि तिमी पनि अर्को छोरी हौ। यो सँगै आज तिमीहरू दुईवटा छोरी भएर बसेको छौ मसँग।
अनि मैले के भनेकी छु र? म पनि एउटा आमा बुवाको माया नपाएकी मान्छे हो। आज तपाईँले आफ्नै छोरी जस्तो बनाएर राख्नु भएको छ, त्यसैले मैले पनि त तपाईँलाई आफ्नै बाउ जस्तै सम्झिने सौभाग्य पाएकी छु नि त।
ठिक छ, मलाई खुसी लाग्यो, तर मधुलाई जे गर्दा खुसी लाग्छ केही दिन त्यही गर्न देऊ, अनि उसलाई जहाँ जान मन लाग्छ त्यहीँ जान देऊ। मेरो त हिजो उसको हालत देख्दाखेरि हंसाले ठाउँ छोडेको थियो ज्ञानु।
चिन्ता नगर्नुहोस्, अब बिस्तारै सबै कुरा ठिक हुन्छ। तर मधुको अगाडि बसन्तेलाई हेला गरेर होच्याएर कहिल्यै नबोल्नु होला। उनले पटक्कै सहन सक्दिनन् यो कुरा, मैले धेरै पटक महसुस गरिसकेकी छु।
हुन्छ, जाऊ भित्र मधुसँग गएर बस।
तपाईँ पनि हिँड्नुहोस् न भित्र, तपाईँलाई नि भोक लाग्यो होला। अनि म चिया पकाउँछु, बिस्कुटसित खानु होला।
ल ल हिँड न त।
खोइ त दाइ भाउजू अझै आउनु भएन त, म जान्छु बो बहिनी।
आउनुहुन्छ के? बस्नुहोस् न एकछिन।
बसेको पनि धेरै बेर भयो, बरु हिँड तिमी पनि हाम्रै घरतिर ढोकासोका लगाएर, एकछिनपछि आउँला।
दाइ भाउजूले नराम्रो सोच्ने हो कि?
किन नराम्रो सोच्ने हो र? आखिर म पनि तिम्रै दाइ त हुँ नि।
खै के गर्ने के, मलाई पनि तपाईँको घरतिर जान त साह्रै मन लागेको थियो।
त्यसो हो भने हिँड न त, खानासाना खाएर बरु यतै आउँला।
एकपटक तपाईँको र रिता भाउजूको बोलचाल गराएर जान पाएको भए मेरो मन पनि प्रफुल्ल हुन्थ्यो।
तिमी ढुक्क बन बहिनी, मलाई थाहा छ म र रिता भाउजू नबोल्दा तिमीलाई धेरै दुःख लागेको छ, तर म अब रिता भाउजूसँग जसरी भए पनि बोल्छु।
हस्, मलाई पुरा विश्वास छ अबदेखि तपाईँ दाजुभाइ र देवर भाउजूको सम्बन्धमा कहिले फाटो आउने छैन।
हस् बहिनी हस्, जाऊ ढोका लगाऊ अनि जाम हाम्रो घरतिर।
हस् दाइ।
मान्छेले रक्सी किन खाँदो हो भन्ने सोच्थे, तर कारण उसको मन भुलाउने ठाउँ कतै नभएपछि अन्तिममा बाँच्ने सहारा रक्सीलाई लिँदो रहेछ। मान्छेको जातले मर्नभन्दा बौलाउन निको भन्छन्, त्यसैले मर्नभन्दा बरु आजबाट मैले पनि रक्सीको सहारा लिएर जिउने कोसिस गर्छु।
भयो बहिनी, अब नरो। आजसम्म हामी दाजु बहिनीलाई समयले चिनाउन नसके पनि भगवान्ले चिनाएका छन्।
तर मलाई एउटा कुराले साह्रै चित्त दुखेको छ दाइ।
कस्तो कुरा बहिनी?
हाम्रो परिवारभित्र लुकेको यति धेरै कुरा तपाईँलाई पहिलेदेखि नै थाहा रहेछ, तर तपाईँले कसरी लुकाएर बस्न सक्नुभयो?
खासमा यो सब हाम्रो सौतेनी आमा र बसन्तेलाई मिलाएर राख्ने चक्करमा भएको हो बहिनी। त्यसैले आजसम्म जे जे भयो भयो, अब तिमीले चित्त नदुखाऊ।
चित्त दुखाउन भनेर धेरै कोसिस गर्छु, तर विगतका कुराले अझै मन खिन्न हुन्छ दाइ।
बहिनी, हामी दाजु बहिनीको नातालाई नियतिले ठगेर टाढा बनाएको रहेछ भनेर विगतलाई भुल्नै पर्छ हामीले। त्यसैले यो बारेमा अब केही नसोचौँ। अनि दाई भाउजू खै त?
बसन्तीको घरतिर पुगेर आउँछु भनेर हिँडेकी थिइन् त, तिमीहरूले भेटेनौ?
नाइ, भेटेनौ नि।
शिशिर दाई, तपाईँले आजसम्म दाई भाउजूलाई बुवाआमा भनेर बोलाउनु भएको थियो, एक्कासी दाई भाउजू भनेर बोलाउँदा साह्रै अप्ठ्यारो लाग्यो होला है?
अप्ठ्यारो त लाग्छ नि, तर अझै पनि कुनै कुनै बेला झुक्किने गर्छु।
यसले मात्रै हो अहिले हामीलाई दाई भाउजू भनेर बोलाउने, तर अझै पनि यसलाई हामीले छोरा सम्झेर नै बोलाउँछौँ। के गर्ने, यसको भाउजूले अहिलेसम्म यसलाई सानैदेखि छोरा मान्दै हुर्काउँदै आई। त्यसैले अहिले सबै कुरा छताछुल्लो हुँदा पनि आफ्नो देवरलाई देवर सम्झेर तपाईँ भनेर बोलाएको एकपटक पनि सुनेको छैन मैले।
अनि के भयो त? तपाईँ हजुर भनेर बोलाउँदैमा आफ्नो पनि झल्किने होइन के रे?
भए पनि सबै कुरा सबैले थाहा पाइसकेपछि आफ्नो देवरलाई यसरी सम्बोधन गर्दा बाहिरी मान्छेले थाहा पायो भने नराम्रो सोच्छन् अनि नराम्रो मान्छन् नि, त तिमी यता आइज उता जा भनेको सुनेपछि।
प्राय धेरै जसो बाहिरी मान्छेले अरूको जरो खन्ने कोसिस गर्छन् दाइ, तर हामी परिवारभित्र एक आपसमा मिलेर बस्न सकियो भने न त कसैले औँला उठाउन सक्छन्, न त कसैले नराम्रो भन्न नै सक्छन्।
त्यही त। अनि खाना पाक्यो दाइ?
अँ पाकिसक्यो, अब भाउजू आएपछि खाम्ला नि त। अनि बहिनी के छ त तिम्रो विचार, कति दिन बस्छु यता?
ए तपाईँले पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, बहिनी सधैँ यतै बस्ने गरेर आएकी हुन् के? बिस्तारै अब उताबाट बा आमालाई पनि यतै बोलाउनु पर्छ हामीले।
शिशिर, तैँले भन्ने बित्तिकै उताबाट बा आमा आइहाल्छन् जस्तो लाग्छ तँलाई?
अनि नआएर कहाँ जाने त? एकपटक छोटपत्र गरेर फेरि मिलेर बसेका पनि यो संसारमा कोही उदाहरणहरू छन् त। अनि धेरै मान्छेहरू छन् नि त्यसरी बसेका।
यो कुरा तैँले भनेको जस्तो सजिलो छैन नि शिशिर।
कस्तो सजिलो नहुने हो र? बरु सिधै भन्नुहोस् न, उताबाट बा आमा ल्याएर म पाल्न सक्दिनँ भनेर।
शिशिर, तँ अलिकति मुख सम्हालेर बोल। मैले कहिले चाहिँ भनेको छु र बा आमालाई पाल्न सक्दिनँ भनेर?
यो कुरा त छर्लङ्ग देख्न सकिहालिन्छ नि। बा आमालाई पाल्न सक्दिनँ भनेर हामी सानै हुँदा पनि तपाईँ छुट्टिएर बस्नु भएको रहेछ। अहिले दही चिउरे कुरा गरेर हुन्छ?
शिशिर, तँ मेरो लागि अहिले पनि बच्चै छस्, त्यसैले तैँले मसँग यस्तो कुरा गरेको सुहाउँदैन।
तपाईँको नजरमा बच्चै भए पनि म सबै कुरा बुझ्ने भइसकेको छु दाइ। बरु बा आमालाई पाल्न मैले होइन, तेरो भाउजूले मान्दैन भन्नु न। भाउजूको कुरा सुनेर भाउजूको पछि लागेर किन मसँग चपाएर कुरा गर्नुहुन्छ?
भयो के, तपाईँ दाजुभाइ यसरी झगडा नगर्नुहोस्। बा आमा र मेरो कारणले तपाईँहरू बिच फाटो आउँछ भने हामी आएर किन बस्नु पर्यो त? भयो, हामीलाई उतै ठिक छ।
बहिनी, यो कुरालाई तिमीले नराम्रो नसोच। छोराहरूको कर्तव्य भनेको बाबुआमालाई पाल्ने हो। बा अर्कै परे पनि आमा त हाम्रो दाइको पनि आमा हुन् नि। आमाको कोखमा 9 महिनासम्म बसेर जन्मेको छोराले अहिले आएर आमालाई पाल्न सक्दिनँ भनेर यत्रै पनि सुख पाउँदैन। जहिले पनि भाउजूको मात्रै कुरा सुनेर हुन्छ? फेरि तिमी किन रोकी के?
आजसम्म तपाईँहरू मिलेर बस्नु भएको थियो, तर म यो घरमा आएर झगडाको बिउ रोपे जस्तै भयो। बसन्ते दाईको घरमा पनि सायद मेरै कारणले होला दाई भाउजूको दिनरात झगडा परेको छ। त्यसपछि म यहाँ आएपछि फेरि तपाईँहरूको झगडा पर्यो। ठिक छ, तपाईँहरू मिलेर बस्नुहोस्। म बसन्ते दाई र भाउजूसँग बिदा मागेर आजै काउले फर्किन्छु।
छ्या, यस्ता पापी दाइ त कसैको नहोस्।
ओइ मुला, तैँले थाममा हानेर कसलाई बल देखाएको अनि कसलाई पापी भनेको?
तपाईँलाई पापी भनेको, किनकि खुसी भएर दाजुभाइ खोज्दै आएकी बहिनीलाई रुवाएर पठाउनु भयो।
त्यसो हो भने तैँले पालेर राख्न त बा आमालाई।
पाल्छु, किनकि तपाईँ जस्तो बाआमा पाल्न नसक्ने पापी होइन म।
बढी नबोल है, फेरि दाँतसँग झारिदिन्छु नि।
खोइ झारेर देखाउनुहोस् त। ठुला कुरा नगर्नुहोस् दाई। तपाईँको नजरमा म सानै हुम्ला, तर तपाईँको बल र बुद्धि जति छ नि त्यति मेरो पनि हुन सक्छ, बुझ्नुभयो?
यो कुकुरलाई सानैदेखि पाले हुर्काएँ, तर आज आएर मैसँग यस्तो गर्न थाल्यो। आफूले पालेको कुकुरले आफैलाई टोक्छ भनेको साँच्चै हो रहेछ।